ट्रम्पले केही समय अगाडि जब उनी चुनाव लडिरहेका थिए त्यतिखेर इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग एउटा सम्झौता गरेका थिए। इजरायलको राजधानी तेल अभिभबाट यता जेरुसलेममा सार्ने। अहिले अन्तर्राष्ट्रिय जगतमा सबैभन्दा हटकेक बनेको विषय यही हो कि डोनाल्ड ट्रम्पले केही समय अगाडि जब उनी चुनाव लडिरहेका थिए त्यतिखेर इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग एउटा सम्झौता गरेका थिए। त्यो
मौत का नाम तो यूं ही बदनाम है सर, असली दर्द तो हमें जिंदगी देती है।
तपाईँले भनिहाल्नु हो, पीएचडी स्कलर हुँ, रिसर्च ओरिएन्टेड कामहरू हुन्छ, त्यसै गरी एकाडेमिक कामहरू, पोलिटिकल काम, किनभने म अब नेकपाको पूर्णकालीन कार्यकर्ता हुँ। तपाईँहरू जस्तै मिडियाका साथीभाइहरूले नेताको रूपमा सम्मानित गर्नुहुन्छ, त्यो मेरो लागि सौभाग्यकै कुरा हो।
कविता राई बहिनी पछिल्लो समय पछिल्लो जेनेरेसनमा चम्किएको हुनुहुन्छ। उहाँलाई मैले नोटिस गरेको पल शाहलाई जुन आपत पर्यो, विपद पर्यो, त्यसमा उहाँले आफ्नो आवाजलाई बुलन्द बनाउनु भएको थियो। पूजा शर्मा, त्यसपछि कविता राई जस्ता अहिलेको नयाँ पुस्ताका आइकनहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ। सम्राट सापकोटाजीको पनि राम्रो स्पिच डेलिभर भयो। आबा हिमादेवी गौतमलाई उहिले गुमाए, माफ गर्नुहोला, तपाईँको क्षेत्रमा छैन र तपाईँलाई मतदान गर्नु पनि नसकिने भयो। तपाईँलाई शुभकामना छ। यसले नाफा कमाउनु पर्यो। जय किशनजीले मलाई कतै बोलाउनु भएको थियो, निम्ता गर्नु भएको थियो र जय किशनजी खासमा भन्ने हो भने आफ्नै दुनियाँमा मदमस्त हुनुहुन्छ, उहाँ अब्बल हुनुहुन्छ। हाम्रो सुमितजी, अब प्रहरीको भूमिका पनि उत्कृष्ट छ, किनभने पुलिसको काम भनेको त चोरलाई लखट्ने, पकड्ने, भागदौड लगाउने आदि इत्यादि हो। देशभक्त बर्दिवाल नेपाल प्रहरीले इतिहासमा ठुल्ठुला चोरहरूलाई पक्राउ गरेर ठुलो नाम पनि कमाएको छ। तपाईँलाई थाहा छ, दाउद इब्राहिम, चार्ल्स शोभराज र पाब्लो इस्कोबार जस्ता मान्छेबाट बाँकी प्रतिक्रिया दिउला। देवेन शाक्यज्यू, उहाँ महानायक राजेश हमाल र तपाईँलाई यति कुरा भनौँ, चाहे Brad Pitt, Tom Cruise, Shahrukh Khan, Salman Khan, सदाबहार नायक उहाँ निर्देशक अगाडि आउनु भएको छ। उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छु। कलाकार महोदयहरूलाई धेरै धेरै धन्यवाद। पुण्य गौतमको तर्फबाट शुभकामना थिए।
विवेकशील साझा पार्टी जसका अभियन्ता रविन्द्र मिश्रले कुनै समय भ्रष्टाचारीलाई किरा परोस् भन्ने टी सर्ट लगाएर सडकमा उत्रिनु भएको थियो। राधेश्याम अधिकारी जस्तो व्यक्तित्व जसले भ्रष्टहरूले पनि चुनाव लड्न पाउनुपर्छ भनेर लबिङ गरेका थिए, ती व्यक्तिलाई काँधमा बोकेर हिँडेको। जब संयुक्त राष्ट्रसङ्घको 14 सदस्यीय सेक्युरिटी काउन्सिलमा प्रस्ताव लगियो, डोनाल्ड ट्रम्पको घोषणा छ इजरायलको राजधानी जेरुसलेमलाई मान्नुपर्छ, त्यो घोषणा विरुद्ध एउटा प्रस्ताव गएको थियो र त्यो प्रस्तावलाई भिटो पावर युक्त कन्ट्रीको हैसियतले डोनाल्ड ट्रम्पले अमेरिकाको तर्फबाट रिजेक्ट गरिदिए, खारेज गरिदिए। राज्यले शान्तिपूर्ण प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूमाथि जुन ढङ्गको बर्बर हिटलरी दमन थोपर्यो, त्यो जति निन्दा गरे पनि अपूर्ण हुन्छ। मोरालिटीकै खडेरी अनिकाल लागेको बेलामा मरुभूमिमा वर्षात भने जस्तो उहाँहरूले अचानक कुनै बोधिसत्व प्राप्त भएर, ब्रह्मज्ञान प्राप्त भएर राजीनामा दिनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
बालेनजीको म शुभचिन्तक, हितचिन्तक हुँ। It is the capital city, संसारलाई देखाउन लायक राजधानी बनाऊ भनेर उहाँले जङ्गी कदम अगाडि सार्नु हो। केही क्रान्तिकारी कदम उठाउँदा, केही सुधार गर्दा हलचल त हुन्छ नै। शान्त तलाउमा जब एउटा ढुङ्गा हान्नुहुन्छ त्यहाँ तरङ्ग फैलिन्छ। बालेन शाहले जमिरहेको पोखरी रूपी काठमाडौँमा एउटा दरै ढुङ्गा फ्याँकिदिए, छालहरू देखियो। अब जहाँसम्म बालेन शाहजीको इन्टेन्सन छ काठमाडौँलाई क्राइम फ्री सिटी बनाऊ, हेर्न लायक सहर बनाऊ, जगमग सहर बनाऊ, विदेशीहरूले पनि वाउ भनुन्, सेल्फी लिउन्, टिकटक बनाउन्, आराम गरून्, यस्तो स्वच्छ हरियालीयुक्त सहर, एयर कन्डिसनर सिटी, यो त यस्तो राम्रो सिटी हो जहाँ संसारभरिका मान्छे आउँदा न त्यति धेरै जाडो न त्यति धेरै गर्मी, तर यसलाई पोल्युटेड बनाइयो। योबाट मुक्त गरेर राजनैतिक र सांस्कृतिक प्रदूषण, वातावरणीय प्रदूषणबाट मुक्त गरौँ। बालेन शाहज्यू, हर्क साम्पाङजीहरूले
आफ्नो महानगरपालिका उपमहानगरपालिकाभित्र भव्य प्रयत्न गरेको अवस्था छ। धन्यवाद। म पुन्य गौतम। रोमानियामा चाउचेस्कुको शासन हुँदाखेरि त्यहाँ पनि यस्तै भएको थियो। हामीले पहिला उठाउँदा एउटा स्टोरी जस्तो भइदियो, तथ्यमा टेकेर सत्यको अन्वेषण फ्याक्ट फाइन्डिङ गर्दै पहिलो डार्क फाइल कसैले खडा गर्यो भने त्यो पुन्य गौतमले भने हुन्छ सोसियल मिडियामा। किनभने आजभन्दा 5 वर्ष अगाडिदेखि तपाईँहरूको मिडियामा यति धेरै मैले घोक्रो सुकाएको छु कि त्यसको कुनै हिसाबै छैन। बोल्दा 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 या खोलामा गीत गाए जस्तो भयो। रवि लामिछानेज्यू, तपाईँले संसदको रोस्टरमा उभिएर म पुन्य गौतम लगायतका व्यक्तिहरूले बोलेकै कुरालाई इन्कर्पोरेट गर्दै भनिदिनु भयो। मैले पनि यही प्रश्न उठाएको थिएँ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिको रूपमा डाक्टर राजकुमार रौनियार नियुक्त हुँदा 15 करोडको खेलो फड्को भएको भन्ने कुरा आएको छ। त्यसै गरी नक्कली किसान बनेर प्याक्टबाट अनुदान लिएको कुरा होस् या त्रिवीको वेबसाइट बनाउने कुरा होस् या त्रिचन्द्रको पर्खाल बनाउने कुरा होस्, करोडौं रुपियाँको या घुसखोरी भएको छ, अनियमितता भएको छ। 2008 यानि कि 2065 देखि नै नेपालको महत्त्वपूर्ण सूचना as a key contact person Gagan थापाले अमेरिकनहरूलाई दिएर देशद्रोह गरेका छन् भनेर यो घाँटी सुक्ने गरी नसा फुल्ने गरी बोलियो। रुसी राष्ट्रपतिको रूपमा चौथो कार्यकालको निम्ति भ्लादिमिर पुटिन हालसालै निर्वाचित भएको, रुसी जनताको आँखाको नानी बनेका, हृदयको ढुकढुकी बनेका भ्लादिमिर पुटिन लगातार 1999 डिसेम्बर 31 देखि विजय प्राप्त गर्दै यो अवस्थासम्म आएका छन्। धेरै धेरै धन्यवाद। चीनले कहिले पनि भारतलाई आफ्नो राइभल सम्झिएको छैन। सीमा जोडिएको छिमेकी हुनुको नाताले जब भुटानसँगको उसको बाइल्याटरल द्विपक्षीय सम्बन्धको बारेमा अलिकति नेगोसिएसन हुँदै गर्दा डोकलाममा गएर भारतले टाङ अडाइदियो। भुटानको फरेन पोलिसी र डिफेन्स पोलिसी आफ्नो हातमा लिएको कारणले भुटानको सम्प्रभुता रक्षाको हामी एको ठेकदार हौं जसरी मोदी प्रशासनले चीनलाई चिडाउने काम गर्यो र ग्लोबल टाइम्सले समाचार लेखिहाल्यो। उसले के भन्यो भने हामी पनि 1962 को चीन होइनौं, हामी हाम्रो नेसनल सोभरेन्टी र टेरिटोरियल इन्टिग्रिटीको निम्ति जुनसुकै मूल्य चुकाउन तयार छौं। हामी कसैमाथि जाई लाग्दैनौं, आई लाग्नेलाई छोड्दैनौं, इभन त्यो संसारको सबभन्दा ठूलो महाशक्ति नै किन नहोस् भनेर अमेरिकालाई पनि संकेत गरेको छ। दोस्रो जनआन्दोलनले दरकिनार लगाइसकेको फड्के किनाराको साक्षी हुन पनि अयोग्य भएका केही प्रतिगामी भूत प्रेत पिशाच 64 योगिनी सिमे भूमे काँचोवायु प्रेत मसान आदि इत्यादि अहिले चिहानबाट बौरिएर विरुद्ध एउटा आतंक सृजना गर्दैछन्, ध्वनि प्रदूषण गर्दैछन्। ती तपाईँ व्यासासनको पण्डित जस्तो भएर यहाँ विजयको कार्यक्रम सफल बनाइदिनु पर्यो। त्यस कारणले गर्दाखेरि छिटोभन्दा छिटो अब उनी डेमो देखाउन चाहन्छ, तपाईँ आइदिनु पर्यो भनेपछि हानेको काँड जस्तो भएर 120 किलोमिटरको गतिमा वायु पंखी वेगमा यो युगमा कुनै पनि जालन्धरले महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गर्न सक्षम हुँदैन। दुनिया में और भी गम है मोहब्बत की सिवाय भनेर फैज अहमद फैजले उहिले गजल लेखे।
कालातीत क्षणको सम्झनामा रगतको मसीले जन्मभूमिको गौरव गाथा लेख्न देशले जन्माएका होनहार सन्तानहरूले कोशी कर्णाली भेरी र गण्डकीहरू रक्ताम्य बनाएथे कुनै बेला। बितेका ती वर्षहरूमा कैयौं प्यारा साथीहरू मिलाए अलविदालयमा सपनामा मात्र आत्मीय बात मार्न सकिने गरी केवल फोटोहरू भइदिए। फोटोहरू टिपनामा डीएनए टेस्टमा आखिर, डीएनए टेस्टमा आखिर हिन्दुस्तानी जीन भेटिएका छदमबेसी क्रान्ति दूतहरूले कति सजिलै सत्ताको एटीएम कार्ड बनाए तिनीहरूलाई। एउटा यस्तो धोकेबाज समय जहाँ कालातीत संघर्षको तीव्र सम्झनामा चुपचाप निहाल्दैछौ टाढा क्षितिज, तर भूल नगर। मूर्ति सम्झिएर लत्याउने भग्न प्राय तिम्रो अस्तित्वलाई चिहान मुनि पुरिदिने झन्डै 10 रेक्टर स्केलको भूकम्प पालेर बाँच्न सक्छौ। लुम्बिनी बारे कविता लेख्ने सोचिरहेको शान्तिप्रिय कविको एकाग्रता भत्काउन आएका छन् भोकले कराइरहेका कर्णालीका निमुखाहरू स्निग्ध आकाशमा देखिँदैछन्। फेरि बादलका टुक्राहरू खुबै सक्रिय छन्। पर्यावरणमा तीखो दृष्टिका हिंसक गिद्धहरू विजयको उत्पात छुरीफुरीमा उन्मादको सोरठी गाउँदै नाच्दै रगत नपखालिएका खुँडा खुकुरीहरू थन्काइरहेछन् देशद्रोहीहरू। ठिक यति बेला राष्ट्र प्रेममा हुरुक्क हुनेहरू सक्कली क्रान्तिको प्रत्यागमनलाई रातो गलैँचा बिछ्याउन देखिन्छन् आतुर। धन्यवाद।